दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु। र आज चाहिँ मैले यो रानी मरेमा त्यो माउरी गोलाको कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यो चाहिँ घारको माउरीको रानी के कारणले हो मरेको रहेछ र यसमा आफै आएको माउरी हो, तर पनि यसको चाहिँ रानी मरेको कारणले चाहिँ माउरी बिटपाटे हुन लागेको रहेछ। र यहाँ देखिराख्नु भएको छ माउरी यसरी बसेको छ र यसमा चाका पनि बनाएको रहेछ, तर यसमा अन्डाहरू पारेको छैन। र यहाँ देखिराख्नु भएको छ र यसमा रानी नभएको कारणले माथिपट्टि पुरै रस जम्मा गरेको छ भने यो तलतिरपट्टि चाहिँ माउरीले नै अन्डा पारेको छ। र अब यस्तो खालको माउरीलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। र यहाँनिर एउटा चाका झरिसकेको रहेछ र यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ यसको व्यवस्थापन गर्न लागिरहेको छु। र सुरुमा चाहिँ यसको यो ढक्कनमा चाका बनाएको कारणले यो चाकालाई चाहिँ निकाल्नु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यसरी ढक्कनमा चाका बनाएको छ। र यसमा चाहिँ रानी मरेको कारणले यसरी यहाँ रानी कोष पनि बनाउन सुरु गरेको छ। र यहाँ देखिराख्नु भएको छ यो चाहिँ भर्खर बनाउन लागेको रानी कोष हो र यहाँ दुईवटा बनाउन लागेको रहेछ, तर पनि रानी मरेको कारणले यो माउरीले नै अन्डा पारिरहेको छ। त्यस हुनाले चाहिँ यस्तो भइसकेपछि माउरी बिटपाटे बन्छ। र यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ पुरै मह मात्रै जम्मा गरेको रहेछ र यसमा अलिअलि माउरीले अन्डा पनि पारेको रहेछ। र यो माउरीले पारेको अन्डामा चाहिँ सक्सेस हुँदैन, यसबाट पुरै भाले मात्रै जन्मिन्छ। र त्यस हुनाले चाहिँ यसमा र यहाँ देखिराख्नु भएको छ यसमा बोर्डमा बनाएको चाका चाहिँ मैले हटाइसकेको छु। र यसमा रानी नभएको कारणले चाहिँ अब यसमा अलि राम्रो बच्चा अन्डा लार्भा भएको चाका चाहिँ राखिदिनु पर्ने हुन्छ। र अब त्यो चाका हेर्नको लागि मैले अर्को घार खोल्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ मैले अर्को घार खोलिसकेको छु र यसको चाहिँ अलि राम्रो बच्चासितको चाका निकाल्नु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ मैले यसको ढक्कन खोलिसकेको छु र यसमा माउरीको सङ्ख्या पनि ठिकै छ। त्यस हुनाले चाहिँ मैले यो चाहिँ घारको एउटा चाका निकाल्न लागिरहेको छु। र केही दिन अगाडिको निरन्तर झरीको कारणले यिनीहरूमा बच्चा पनि खासै हालेको छैन। र यहाँ देखिराख्नु भएको चाहिँ यसमा चाहिँ भर्खर अन्डा लार्भाहरू बन्दै गरेको अवस्थाको छ। र यहाँ देखिराख्नु भएको छ।
र त्यस हुनाले चाहिँ मैले यही चाहिँ चाका निकाल्न लागिरहेको छु। र दर्शकबिन, अब चाहिँ मैले यो चाहिँ चाका यो घारमा राखिदिन लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ माउरी यसरी बसेको छ। र यहाँ देखिराख्नु भएको छ मैले यहाँ चाका राखिसकेको छु। र अब यहाँ भएको माउरीलाई पनि यसलाई पनि र यहाँ देखिराख्नु भएको छ मैले यसमा चाका राखिदिएको कारणले माउरीहरू यसरी गइरहेको छ। र दर्शकबिन, तपाईँको पनि कुनै पनि घरमा रानी मरेको छ भने चाहिँ अर्को घरको रानी र दर्शकबिन, यदि तपाईँको पनि कुनै पनि घरमा रानी मरेको छ भने चाहिँ यदि रानी कोष नभएको खण्डमा चाहिँ अर्को घरको बच्चा अन्डा सहितको चाका दिएर पनि त्यही चाकामा चाहिँ फेरि अर्को रानी कोष बनाउँछ र त्यसैबाट रानी हुर्किसकेपछि त्यही रानीले मजाले काम गर्नेछ। र दर्शकबिन, रानी मरेको खण्डमा सबभन्दा राम्रो उपाय भनेको त्यही नै हो। र दर्शकबिन, आजको भिडियो यति नै। र तपाईँको केही सल्लाह सुझाव छ भने चाहिँ कमेन्ट गर्नुहोला। र मेरो च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।